अब सुनौ पार्वती अधिकारीद्वारा लिखित पुरानो मान्छे। मलाई काठमाडौँको व्यस्त सडकमा भेटिएका परिचितहरूसँग परैबाट मुसुक्क मुस्कुराउँदै सरक्क हात हल्लाएर हिँड्न मनपर्छ। साँझ बिहान त फुटपाथमा पनि यति भिडभाड हुन्छ कि कसैलाई टुप्लुक्क भेटेर दुई चार बात गर्न थाल्दा आफै हिँड्दै नहिँडी त्यही भिडमा ठेलिँदा ठेलिँदै कलङ्कीमा उभिएको मान्छे बाफलको पुल पुगेको पत्तै हुँदैन। त्यति हुँदासम्म पनि बाटोमा टुप्लुक्क भेटिएको परिचितको कुरो सकिँदैन। ए he he, हस् त हस् भनेर बिदा हुन खोज्यो अनि चाहिने भनेर गफ पेलेको पेलै पेलेको पेलै। मान्छेलाई कति गफ छाँट्न आउने। कहिलेकाहीँ त लाग्छ गफ गर्न नपाएर त्यो मान्छेलाई साह्रै सकसक भइरहेको छ। अब मलाई गफ दिएपछि दुई चार दिनलाई उसको बोझा हलुका हुने भयो। बुढापाकाले भन्छन् नि, धर्म कार्य हो त्यस्तै। बिचराको कुरो मात्रै सुनिदिनु भनेको पनि धर्म कार्य नै हो। तर उसको कुरा सुन्न मन नलागेर दिमाग तातेर त्यसै त्यसै धुवाँ निस्केला जस्तो हुँदा त्यसको भरपाई चाहिँ कसले गरिदिन्छ? सेवा बिनाको मेवा र मेवा बिनाको सेवा खासै स्वादिलो नहुने। खल्लो खल्लो, टर्रो टर्रो अनि बेस्वादिलो। अलि रवाफिलो मान्छे भेटिए त गफ लडाउन पनि मजै हुन्छ। झुर मानिसको गफ के सुन्नु? मलाई दुनियाँमा सबैभन्दा बढी झर्को लाग्ने भनेको ज्ञान दिने मानिससँग हो। ज्ञानको कमी भएको महसुस हुँदा म आफै ध्यान दिएर ज्ञान खोज्दै हिँड्नेछु। खोजेको बेला पाइएको ज्ञान साह्रै उपयोगी हुन्छ। पोलियो थोपा जस्तो जबरजस्ती मुखमा आँ गराएर कोच्याइदिएको ज्ञान मलाई निकै तितो लाग्छ, बोझिलो लाग्छ। बरु मलाई ज्यान दिने मान्छे मनपर्छ, ध्यान दिने मान्छे पनि मनपर्छ, तर यो ज्ञान दिने मान्छे खासै निको लाग्दैन। यति भनेपछि भूमिका बाँध्न पनि पुग्यो मलाई। मेरो कुरोको मतलब लगभग लगभग बुझ्नुभयो होला। सके मेरो बारेमा पनि अलिअलि बुझ्नुभयो। अब पेट बोलीलाई पक्रिन्छु है त। पेट बोली बोल्न थाल्दा अघिको कुराको फ्ल्यासब्याकमा नगई सुखै छैन। कुरो हो एक दिनको। म हावा खाउँ भनेर चोकतिर निस्किएको थिएँ। देख्छु त मान्छे यति हतारिएर हिँडिरहेका, मानौ उनीहरू अमर छन् र यसरी नै कुदिरहन्छन् जुगौँ जुगसम्म। म एउटी छु जो तिनीहरू हतारिएको हेरेर पनि मजा लिन्छु। त्यही क्रममा एक दिन चिनजानको बहिनीसँग बाटैमा भेट भयो। अस्ति नै सिँगान पुस्न पनि नजान्ने बहिनी अहिले त निकै रिमिक्क परेर हिँड्दी रहेछ। हुन त म पनि सिँगान पुस्दै पुस्दै जन्मिएको मनुष्य होइन। पछि सिँगान पुछ्यो भने सफा भइन्छ भन्ने भ्रम भयो र पुस्न थालेकी हुँ। उसको केसमा पनि त्यही भएको हुन सक्छ भन्ठान्नु पर्ला। ल अगाडि पनि बढौँ। भेटेपछि त्यही हो, हालखबरका कुरा, व्यक्तिगत, पारिवारिक र छरछिमेकका कुरा। हालखबर आदान प्रदानपछि ल लागौँ है त मात्र के भन्न आँटेको थिएँ, उसले आफूसँगै भएको मानिसलाई मेरो परिचय गराई। सुन त, उहाँ चाहिँ हाम्रो गाउँको दिदी, हामी एउटै स्कुलमा पढ्थ्यौँ, तर उहाँ निकै पुरानो मान्छे हो, म भन्दा धेरै अगाडि पढ्नु भएको उहाँले। अरू कुरा त ठिकै थियो, पुरानो मान्छे भन्दा चाहिँ ताजुब लाग्यो। ऊ 5 कक्षामा पढ्दा म 10मा पढ्थेँ। म पुरानो मान्छे रे, ऊ चाहिँ नयाँ फ्रेस। यस्तो नयाँ कि टिलिक्कै टल्किरहेकी छे। मानौ गुडिया पसलमा पुगे भने कति नयाँ गुडिया, मेरो बच्चाले देख्यो भने रमाइलो मानी मानी खेल्छ भनेर तोते बोली बोल्दै गरेको बच्चा भएकी आमाले उठाएरै लैजान्छिन्। अचम्म। तपाईँ आफै भन्नुहोस् न, म 80 वर्षको हुँदा ऊ पनि त 75 वर्षकी हुन्छे। म 70 नै हुँदा पनि ऊ 65 त पुगिसक्छे। मेरो गाला चाउरी पर्न थाल्दा उसको पनि आँखामा रिङ्कल आउन त थाल्ला। एक हिसाबले त उसको कुरा ठिकै हो। म टुकी बाल्ने जमानाको मान्छे। गाउँमा गाडी चलेको देख्दा गाडीले उडाएको धुलोमा छोपिँदा पनि पछाडि पछाडि कुदेर सडक बाटो आएको सेलिब्रेट गर्ने मान्छे। गिटीलाई गट्टा भनेर खेल्ने मान्छे। अनि कलम हरायो भने फेला पर्छ भनेर कागजको टुक्रामा नेमकोड राखेर हिँड्ने मान्छे। म 19औँ शताब्दीमा जन्मिएको मान्छे, पुरानो मान्छे। उसले मात्र होइन, आजभोलि मलाई अर्का थरी अर्ती दिनेहरूले पनि त्यसै भन्छन्। उनीहरू भन्छन्, बुढी भइस बिहा गर। अनि दोधार हुन्छु, बिहे गरेपछि पनि कसैको बुढी भइन्छ। म त बिहे नै नगरी बुढी भइसकेँ, अब पनि बिहे गरिदिनु पर्ला र? अचम्म। त्यसपछि आउँछन् सानोमा देखेका आफन्तहरू। अस्तिसम्म त इत्रै थिए, अहिले त बिहा गर्ने बेला भइसकेछ। मेरो स्पेसल आफन्तले बढेको अनुभव गर्न पाउनुहुन्न भनेर नबढी बस्नु पनि त भएन। म आफ्नो सुरले बढेँ।
म बढेको सूचना प्रविधि गडबडीका कारण ती आफन्तसम्म पुर्याइदिन सकिनँ। म बढेको कुरा ख्याल गर्दा गर्दै उनीहरू आफू बुढो भएको याद गर्नै बिर्सेछन्। त्यसैले त म भन्छु, म सधैँ यत्रै छु, न बढेको छु न घटेको नै। अँ त, मानिसहरूलाई यस्तो लाग्छ कि ठुली हुनु र बिहे गर्ने बेला हुनु भन्ने वाक्यांश पर्यायवाची शब्द हुन्। सबैले बुढी भइस् बिहा गर, बुढी भइस् बिहा गर भनेको सुन्दा सुन्दा आजभोलि मलाई खुट्टो टेकेर हिँड्दा पनि लौरो टेकेर हिँडे जस्तो अनुभव हुन्छ भने। तर ऐना हेर्दा म आफूलाई जस्ती छु त्यस्तै देख्छु। म सानी थिएँ भनेको सुन्दा मलाई हाँसो लाग्छ। म यत्रै नै थिएँ सधैँ। मैले जहिले ऐना हेर्दा पनि आफूलाई यत्री नै पाएको छु। बचपनकै कुरा गर्नुहुन्छ भने मलाई ललिपप अहिले पनि मनपर्छ। 5 रुपियाँमा दुईटा आउने चाउचाउ म अहिले पनि बेला मौकामा किनेर कुटु कुटु पारिरहेको हुन्छु। मेरो सबै टेस्ट उस्तै छन्। जति बढेको भए पनि म आमाको आमा हुन सकेको छैन। म आमाकै छोरी भइरहेको छु। म ठुली भएको होइन, दुनियाँलाई भ्रम भएको हो। तपाईँलाई एउटा कुरा थाहा नहुन सक्छ। थाहा पाउनुभयो पनि खासै अनौठो चाहिँ नलाग्ला। अनौठो लाग्यो भने मेरो कुरो तलदेखि माथिसम्म अवश्य पनि हेर्नुहुनेछ। म 90को दशककी नानी हुँ। मेरो हजुरबा पनि विक्रम सम्वत 1999मा जन्मिनु भएको रे। उहाँ अझै जवान हुनुहुन्छ, टिमटिम हिँड्नुहुन्छ। मलाई उहाँ पुरानो मान्छे हो भन्ने लाग्दैन। मलाई उहाँ हजुरबा हो भन्ने चाहिँ लाग्छ। म हजुरआमा भइसक्दा पनि हजुरबा मेरो हजुरबा नै रहनुहुन्छ। त्यसैले म सबै सामु एउटा कुरा जाहेर गर्न चाहन्छु। म ठुली भएकी छैन। 90s kid कहिल्यै बुढो हुँदैन। ज्ञान दिने र ध्यान दिनेहरूमा समर्पित।